होइन, खेतबारीको बाली पनि भाग भाग। धेरै पानी दिन्छ र खाऊ सेतो भाग्छ, त्यो सब पानी पछि भाग्नु पर्ने खेतबारी बारी।
नमस्ते गाइस, स्वागत छ तपाईँलाई आज मेरो भ्लगमा। अनि आज चाहिँ ज्यान स्यान कक्राक कुक्रुक परेछ होइन। हिजो मकै खनाइले शरीर सब दुखेर लास्ट भयो, पछाडि ढाड साड दुख्यो। फेरि आज पनि जानुपर्ने हुन्छ बारीमा। हिजो एउटा लाइन सकियो, अब आज एउटा लाइन सक्ने हो। ज्यानहरू पुरै दुख्यो हिजो त्यो एउटा लाइन खन्दा पुरै ढाड साड दुख्यो। 4 बजे उठेर जाने भनेको अहिले कति बज्यो भन्दाखेरि 4 बजे उठेर जाने भनेर प्लान बनाएको, यो अहिले 5:49 भइसकेको छ। केही छैन, आज पनि गर्नुपर्ने हुन्छ। अनि आज मौसम चाहिँ त्यस्तै छ, सेम हिजोको जस्तै छ। आज घाम उताबाट लाउन लागिसक्यो चर्को घाम। चर्को घाममा आज पनि फेरि गर्नुपर्ने हुन्छ काम। अब चाहिँ खाजासाजा खाने अनि त्यसपछि फेरि जानुपर्ने हुन्छ। आज चाहिँ पानी सानी केही पर्ला जस्तो मौसम चाहिँ छैन। कति बेला के हुन्छ भने केही थाहा हुन्न, त्यही भएर अब जान्छु। हिजो बेल्चाहरू पनि यतै ल्याएको थिएँ मैले, बेल्चाहरू लिएर जानुपर्ने हुन्छ। दुईवटा बेल्चा चाहिँ ल्याएको हुन्छ मैले, दुईवटा बेल्चा लिएर जान्छु। दुईजना गएर गर्ने हो बारीमा, अनि दुईजना गरेपछि कति बेलासम्म सकिन्छ खेत चाहिँ हेर्दै जाऊँ। बेल्चाहरूलाई यतै राख्नु पर्ला, त्यो चाहिँ उठाएन, त्यसलाई उठाएर आउनु पऱ्यो पहिला, अनि त्यसपछि चाहिँ हुन्छ। मम्मी खाजा बनायो कि बनाएन?
के अरे मामाले उता बनाउनु भनेको के?
खाजा?
के च्याउच्याउ बनाइदिनु।
उतै जान्छु भनेपछि।
जाऊ त जाऊ।
अब खाजा चाहिँ तलै गएर खान्छु। खर भर कस्तो भयो च्याउचाउ भन्नुहुन्छ।
बोल्न खाऊ त च्याउच्याउ।
टी सर्ट लगाउनु पऱ्यो, अनि त्यसपछि जान्छु टी सर्ट लगाएर। अब चाहिँ जान्छु म तलतिर। त्यो उठ्यो होइन होला, उठाउनु पर्ने हुन्छ। त्यो यता आइसक्यो, उनीहरू चाहिँ उठ्यो होइन क्या यार। एस सानी अहिलेसम्म उठ्यो होइन यार। त्यो उठ्यो कि उठ्यो होइन, खैरे उठ्यो होइन। ओइ यो नि सुत्दै रहेछ अहिलेसम्म। उठिसक्यो? खाजासाजा के बनायो कि बनाएन? चिया रहेछ त्यही। अँ रातै हो, भात छैन हिजोको। चिया तताएर राख्नु पऱ्यो। लास्ट ज्यान दुखेर यार। आहा, यही होला जस्तो आज खाजा चाहिँ यही होला जस्तो छ। चिया खाएर चाहिँ अब जानुपर्ने हुन्छ बारीतिर। आहा गाइस, अब हामी चाहिँ यहाँबाट बारीतिर जान लाग्यो होइन, बारीतिर जानुपर्ने हुन्छ। अहिले चाहिँ 6 भइसक्यो, 6:10 भइसक्यो अहिले चाहिँ। यस्तो छ मौसम चाहिँ, सिनेमेटिक हानिदिन्छ यहाँबाट एउटा चाहिँ। मौसम चाहिँ आज पुरै घाम लाग्छ जस्तो छ, ढाड साड दुखेर डेन्जर भयो हो। बिहानै झन् आज छिटो घाम लाग्यो, बिहानै हिजोभन्दा आज छिटो घाम लाग्यो क्या। गाइस, अहिले चाहिँ हामी बारीमा आइसक्यौँ होइन। बेल्चा सेल्चा देख्न सक्नुहुन्छ यतातिर छ। अब योबाट स्टार्टिङ गर्नुपर्ने हुन्छ। यो छेउछेउको चाहिँ तासिसकेको थियो आन्टीहरूले नै। अब यो गरेको यतापट्टिको साइडको र उता छेउको कुनाको गर्न पर्दैन, त्यो चाहिँ गरिसकेको। अब यो यतापट्टिको यो साइड र यो साइड गर्नुपर्ने हुन्छ। अनि उहाँपट्टिको सानो साइड छ, यो नि धेरै टाइम लाग्ला जस्तो त लाग्छ होइन के अरे। अब के कस्तो हुन्छ हेर्दै जाऊँ। घाम डेन्जर चर्को लाग्यो। अब एकछिनमा यहाँ बारीमै आउँछ घाम चाहिँ, बारीमै घाम आउँछ एकछिनमा चाहिँ। अब यो बाँसघारी यतातिर चाहिँ मच्छर डेन्जर धेरै मच्छर हुन्छ कि, त्यही भएर म चाहिँ डेन्जर टोक्छ यतातिर। शीतलो भएको बेला यतैतिर गर्ने हो। अहिले घाम भएपछि त जतापट्टि गरे नि मतलबै भएन कि, शीतलो हुन्थ्यो साथै यतापट्टि गर्ने, यतापट्टि घाम लागेन नि त। उता उता चाहिँ घाम पऱ्यो है, यतातिर चाहिँ घाम परेको छैन अहिले। अब यो बाँसको चाहिँ तामा फल्ने बेला नि हुन्छ, टुसा पलाउँछ, त्यो टुसा चाहिँ खान मिल्छ। अरू यो बाँसहरूको चाहिँ खान मिल्छ, यो हेर्न सक्नुहुन्छ यो बाँसखेरि। सो गाइज अहिले चाहिँ उताको सकियो, हामीले चाहिँ यो गरेर चाहिँ सकियो बल्ल बल्ल यताको। अहिले कति बज्यो भन्दाखेरि 7:30 भइसक्यो अहिले चाहिँ। अब यताको गरेर चाहिँ गर्ने हो, यो गरेर चाहिँ सकियो। अब यताको गरमा आउन लाग्यो, यसपछि गर्दै गर्दै जाने हो। घाम पनि यता यता आउनु लाग्यो, अब त सकिन्छ एकैछिनमा, यो धेरै टाइम लाग्दैन। त्यति चाहिँ सक्यो गाइज हामीले। यतातिर चाहिँ खाजा आयो आयो आयो, खाजा
अलि खाना भात खाएको जस्तो त।
खाजा आयो। गिलास ल्याउनु होइन? शीतलमा। सुजी र चिया हो।
पानी ल्याऊ।
बा।
ल ठिक्क रहेछ दुध।
दुधमा चिनी हालेर ल्याउनु त।
होइन, चिया पकाएको।
चियापत्ती खै त नि?
चियापत्ती हालेको
यस्तो सेतो।
ल यो टाउकोमा बाँध्न रुमाल, घाम हुन्छ।
बाफेर त्यो ज्याकेट त खोलिरहेको। टल्केको स्कुल छैन आज?
जाने हो। भाँडा यहीँ राख है, अहिले आउँछु म। झन् दुधमा दुधै दुध खान पाए त जाति भएको अङ्खरा र प्लेट ल गिलास यहाँ हालेर हो।
एउटा दुईवटा तिनवटा गरेर चाहिँ सकियो, पसिना देख्न सकिन्छ पुरै। डेन्जर गाह्रो भयो यार अहिले त। घाम हेरौँ न, घाम यस्तो 9:30 भइसक्यो, टाइम चाहिँ 9:30 भइसक्यो। चर्को घाम लाग्यो यार, ओहो लास्ट गर्मी भयो। तिनवटा घर सक्यो, अब एक दुईवटा अब घर चाहिँ यो सब यहाँबाट गरेको हामीले। ए पसिना डेन्जर आयो, शीतलमा बस्नुपर्ने हुन्छ एकछिन, अनि एकछिनपछि जानु पर्यो। 9:30 भइसक्यो, अब चाहिँ खाना खान जानुपर्ने हुन्छ। त्यो पनि गयो त्यताबाट खाना खान, अब म पनि जान्छु। अहिले चाहिँ 9:30 भइसक्यो, अब खाना खाने टाइम पनि भयो। खाना खाने हो, अनि त्यसपछि बल्ल आएर खाने हो। दुईवटा घर मात्रै छ, अब धेरै छैन होइन। ज्यान पनि कडा कुडिक कुडिक भयो। अब यहाँबाट चढेर जाने हो। यसरी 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 यसरी, इधर से इधर जम्प। अब खाना खान्छु गाइस, अब खाना खान्छु अनि त्यसपछि भेटौँ भाइ। त खाना खाइसकेपछि फेरि बारीतिर आउँछु। सो गाइस अहिले चाहिँ उठ्यो होइन, खाना खाएर सुतेको त झ्याप्प निन्द्रा लागेको छ, उठ्यो। अनि अहिले चाहिँ कति बज्यो भन्दाखेरि 3:08 भइसकेछ, 3 बजेर 8 मिनट गइसकेछ। भर्खरै उठ्यो, अब फेरि बारीतिर जानुपर्ने हुन्छ। घाम चाहिँ यस्तो बवाल घाम लाग्छ नि भाइ, देख्न सक्नुहुन्छ घाम, यस्तो घाम लाग्छ। के गरेर काम गर्ने यार यस्तो घाममा, यस्तो घाम। अब जानुपर्ने हुन्छ टी सर्ट लाएर। मम्मी अघिको टी सर्ट धोइदियो गएर लाएर जानुपर्छ अब। ओए काली,
यो चप्पल त कहिले पनि नचेती लाग्छ।
काम गर्दै लाउँछु मैले यो चप्पल चाहिँ, राम्रो छ।
क्याप छ कि छैन नि लाउनु?
क्याप त छैन।
क्याप लाउन पर्छ नि, अरूको आफ्नो घाम पर्दैन।
यो चप्पल त मम्मी घामले पग्लेला नि फेरि।
कुन चप्पल?
यो के? त्यो काम गर्दा लाउँछु, यो चाहिँ यताउता हिँड्न पर्दैन, त्यो चाहिँ लाउँछु।
क्याप लगाएको मुखमा पोल्दैन पानी।
ज्याकेट छ, ज्याकेट, यो ज्याकेट घामको लासी टोपी पनि छ, सबै हुन्छ यो।
पोल्दैन अहिले?
अह, शीतलो हुन्छ। अब चाहिँ लुगा लाउँछु अनि जान्छु। पानीको बोतल ल ल, अलि चिसो चिसो रहेछ यो चाहिँ, जे होस् मजा हुन्छ अब। ल म चाहिँ यति भएपछि रेडी भइयो जानलाई बारीतिर होइन। जाम जाम बेल्चाहरू चाहिँ उतैतिर छ। पानीको बोतल नि लिएर जान्छु एउटा चाहिँ, पानी नखाइ त सकिन्न, दुइटै लानुपर्छ क्या, एउटा लिएर गयो नि हुन्छ। एउटा पानीको बोतल लिएर जान्छु म। जान्छु सर्टकट बाटो छ यताबाट। मम्मी गएँ है म, सर्टकट बाटो हो ट्याक्क आउँछ यहाँबाट। ल हेर्नु त्यो 3 बजे घाम यहीँ माथि हो घाम चाहिँ। ओहो के गरेर काम गर्ने यार यस्तो घाममा यार, कताबाट जाँदा यहीँबाट छिर्दिन्छु। ल गाइस अहिले चाहिँ यस्तो घाममा आइयो होइन। बिहान चाहिँ उतापट्टिको लाइनको चाहिँ थियो कति एक दुई, हामीले चाहिँ बिहान 3टा सकेर गएको ठुल्ठुलो, अब ठिक ठिकैको छ, ठिक्क ठिक्कको घरहरू त्यो सकेपछि सकिन्छ। त्यसपछि आनन्दले घर घर सुतेँ नि, जे गरेँ नि घर जान्छु अनि बस्छु नुहाउँछु, त्यही हो। यतातिरको चाहिँ मकै पाकिसकेछ, अहिले दियो भने घर लगेर पोलेर खानुपर्ने हुन्छ। बेल्चा चाहिँ राखेको थिएँ मैले कुनामा यार, ओए कमलाले टोक्यो चिडिक्क पारेर यार। सो गाइस अब यो खनेको चाहिँ किन भन्नु होला होइन, खनेको चाहिँ यहाँ धान लगाउने हो, त्यही भएर हो। यो सबै बारीमा धान लगाउने हो होइन, यो चाहिँ सबै बारीमा धान लगाउने हो, त्यही भएर खनेको हो। अब भोलि पर्सि कहिलेतिर खन्नुहुन्छ होइन। अनि यतातिर छ यो बिउ चाहिँ, यो धानको बिउ चाहिँ यतातिर छ है सर्लक्क। यो चाहिँ अब कहिलेतिर खन्नुहुन्छ कहिलेतिर रोप्नुहुन्छ त्यो चाहिँ थाहा छैन। हामीले चाहिँ अहिले खनेको चाहिँ यही धान रोप्नको लागि हो, यसरी खनिन्छ होइन। यतातिरको छेउछेउतिर सब खने हो, सबै गरामा यो हामीले जति पनि खन्यौँ नि त्यो गर सबैमा धानको बिउ लगाउने हो, त्यही भएर खनेको होइन। अब चाहिँ सकिन लाग्यो, दुईवटा गर मात्रै हो। घाम त देख्न सक्नुहुन्छ के कस्तो। ल गाइस अब चाहिँ एउटा घर मात्रै छ, यता उतापट्टिको सबै सकियो। अब यो लाइन र यसरी यहाँ ल्याउने हो, अनि त्यो लाइन यताबाट यसरी ल्याउने हो, अनि त्यसपछि फिनिस हो गाइस। अनि त्यसपछि घर, त्यसपछि घर। त्यो डेन्जर पर्ला जस्तो छ क्या मौसम चाहिँ। हँ?
तर आज गयो धेरै माछा परेको थियो, अब मौसम।
त्यहाँ चाहिँ कुकुरको फाइट हुँदैछ गाइस, टोक्दे टाउकोमा। यो गाइस अहिले त्यहाँ खन्दा खन्दा पानी परिसक्यो यार, ए उतातिर देखाइछ त मौसम चाहिँ त्यस्तो। पानी पऱ्यो गाइस, अब चाहिँ यस्तो हावाहुरी चल्यो, त्यो हावाहुरी उताबाट यता हावाहुरी आएको, म जानुपर्ने हुन्छ।
लिएर जा।
क्यारम त
बेल्चा ला लिएर जा। भागा भाग गयो यार, पानी पऱ्यो यार। अब चाहिँ घर जानुपर्ने हुन्छ गाइस। आसी खै ओए। ल गाइस, अब चाहिँ भाग्नुपर्ने हुन्छ। हेर्नु त पानी डेन्जर आयो उताबाट, कस्तो पानी डेन्जर आयो। सेतो भाग्दा सब पानी पछि भाग्नु पर्ने खेतबारी बारी। यहाँबाट गइदिन्छु। चप्पल फर्किन्छ यार यही बेला। हेर्नु त यार मकैबारी पानी आयो उताबाट डेन्जर। ओए यस्तो डेन्जर पानी आयो यार। खतरे पानी चाहिँ डेन्जर आयो यार उताबाट। ए अब चाहिँ नुहाउनु बाँकी छ गाइस, बारी सारी खनेर पनि सकियो। ल सो है गाइस, अहिले चाहिँ घर आएर नुहाइसकेँ म होइन, नुहाइसकेँ। अहिले चाहिँ डेन्जर हावाहरू चलेको थियो है, देख्न सक्नुहुन्छ अझै नै चल्दैछ हावाहरू चाहिँ, अझै नै डेन्जर चलिरहेको यस्तो हावाहरू चलेछ। अब चाहिँ आजको चाहिँ यति नै हो भिडियो। के कस्तो लाग्यो भिडियो? यदि मन परेमा video like, comment, share, subscribe. कस्तो आजको भिडियो यति नै। जय नेपाल।